दर्शक महानुभावहरू नमस्कार। कसले सोचेको थियो जहाज दुर्घटनामा पर्ला भनेर? आज बिहान 11 बजे सौर्य जहाज दुर्घटना हुँदा देश नै शोकमा डुबेको छ। सिमलतालमा दुईवटा बस पहिरोले त्रिशुलीमा लगेपछि बससँगै यात्रुहरू अझै बेपत्ता छन्। घटना सेलाउन नपाउँदै फेरि दुखद घटना घट्नुले यात्रामा कुनै सहजता महसुस गर्न सकिँदैन। दर्शक महानुभावहरू, जहाज मर्मतका लागि भन्दै काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्स जहाज दुर्घटनामा एकै परिवारका तीनजनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेहरूमा बुबा आमा सहित नाबालक छोरा पनि रहेका छन्। यो घटनामा सौर्य एयरलाइन्समा प्राविधिक मनुराज शर्मा, उनकी श्रीमती प्रिज्मा खतिवडा र छोरा अधिराज शर्माले ज्यान गुमाएका हुन्। प्रिजा ऊर्जा मन्त्रालयमा कम्प्युटर अपरेटर थिइन्। उनी पत्रकार महासंघ सप्तरीका पूर्व अध्यक्ष प्रकाश खतिवडाकी छोरी हुन्। मनुराजले जहाज मर्मतका लागि पोखरा उड्ने भएपछि श्रीमती प्रिजालाई कार्यालयबाट बोलाएका थिए। त्यसैगरी विद्यालय गएका छोरालाई पनि ल्याएर उनले सँगै पोखरा लग्दै थिए। त्रिवी शिक्षण अस्पतालमा जहाज दुर्घटनामा ज्यान गुमाएका 18 जनाको शव महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पुर्याइएको छ। त्रिभुवन विमानस्थल स्थित दुर्घटनास्थलबाट उठाएका 18 जनाको शव अहिले पोस्टमार्टम र पहिचानका लागि त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। शव लगिसकेपछि अहिले त्रिवी शिक्षण अस्पताल परिसर शोकमा डुबेको छ। दर्शक महानुभावहरू, नेपाल नागरिक उड्डान प्राधिकरणका अनुसार दुर्घटनामा अमित मान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, आस्पिन निरौला, सुदीपलाल जोशी, सर्वेश मरासैनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिकराज शर्मा, उद्धवपुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही, अरेफ रेडा, विदेशी को पाइलट एस कटुवाले ज्यान गुमाएका छन्। यस्ता खालका घटनाहरू नौला होइनन्। एक वर्ष अगाडि पोखरामा पनि जहाज दुर्घटनामा परी धेरै नागरिकहरूले ज्यान गुमाउनु परेको थियो। यसको जिम्मेवारी कसले लिने? यस्ता खालका घटना घटिरहँदा उड्ने र गुड्नेसँग सहज यात्रा होला भनेर कसरी विश्वास गर्ने प्रश्न थपिरहन्छन्। दर्शक महानुभावहरू, दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली।